नमस्कार। आज शेरबहादुर देउवाले छक्का प्रहार गरेका छन्। उनले त्यो छक्का प्रहार गर्दाखेरि देशमा एउटा तरङ्ग आएको छ, किनभने शेरबहादुर देउवाले स्पष्टसम्म हिन्दू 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 भनेर शेरबहादुर देउवा विदेशमा झन्डै 5.5 महिना बसेर फिर्ता आएपछि शेरबहादुर देउवाको जोस अहिले 16-17 वर्षको युवा जस्तो छ। उनले जुनसुकै कार्यक्रममा बोल्दा पनि एकदम आक्रमण शैली अपनाएका छन् र सुरुमा आउँदा पनि जस्तो शैली थियो, आज काङ्ग्रेसको इतर भेलाको समापन प्रोग्राममा पनि त्यस्तै गरी तपाईँको एकदम युवा जोस जाँगर देखाएर होइन,
म हिन्दू हिन्दू हिन्दू, म हिन्दू हुँ, हिन्दू हिन्दू,
म हिन्दू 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 हो भनेर होइन। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस शेरबहादुर देउवाले अब हिन्दू एजेन्डा उठाउने भएको छ। भारतमा मोदीले जसरी हिन्दू एजेन्डा उठाएर लगातार 3 कार्यकाल प्रत्यक्ष चुनाव आफ्नो पार्टीलाई जिताएको, अहिले पनि लोकप्रिय पार्टी रहेको अवस्थामा शेरबहादुर देउवाले पनि विदेशमा गएर के के अब त्यसभित्र के के भयो त्यो मलाई थाहा छैन, तर म हिन्दू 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 भनेर हिन्दूको एजेन्डा जुन समायो नि त्यसले तपाईँको एउटा जनतामा फरकपन देखिएको छ। किनभने नेपालमा करिब 90% भन्दा बढी हिन्दू धर्म मान्ने मान्छेहरू छन् र कुनै न कुनै रूपमा हिन्दू धर्म मान्छन् र हिन्दू सनातन धर्म, बौद्ध सनातन धर्म, किराँत धर्म लगायत यी धर्महरूको राष्ट्रिय रूपमा अगाडि बढाउने भनेर जुन शेरबहादुर देउवाको समूहको त्यो टिप्पणी छ। म 3 छक्क कतिखेर परेँ भने जब अन्नपूर्ण पोस्टमा शेरबहादुर देउवाले म हिन्दू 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 भनेको आयो, 1 घन्टाभित्र 2000 भन्दा बढीले कमेन्ट गरेका थिए। जुन बालेन्द्र शाहको फेसबुक स्ट्याटसमा जस्तो कमेन्ट आउँथ्यो त्यस्तै गरी कुनै फार्मिङ नगरिकन केही नगरिकन त्यस्तो कमेन्ट आएको छ। भनेपछि शेरबहादुर देउवाले अहिले हिन्दू धर्मको कार्ड फालेर छक्का प्रहार गरेका छन् र गगन थापाले आज एउटा किताब उद्घाटन गर्दै स्पष्ट भनेको मैले यो 3 दिन जति गाली कहिले खाएको छैन भनेर हुन पनि हो। अहिले अकस्मात त्यसरी पिटाइ खाएर विदेश गएर घर जलाएर र देउबा असाध्यै ठुलो खलनायक होइन, खलनायकको रूपमा स्थापित थिए भनेदेखि दाई भाउजूको कुरा हुन्थ्यो होइन। यसरी खलनायक शेरबहादुर देउवाको पक्षमा जुन 2000वटा कमेन्टमा मैले धेरै जति कमेन्ट पढ्न भ्याएँ, अहिले 1-1.5 घन्टा झन्डै 2 घन्टा लाएर कमेन्टहरू पढेँ। कमेन्ट पढ्दा म 3 छक्का परेँ होइन। अहिले पनि शेरबहादुर देउवा दाई अगाडि बढ, अनि 90% 95% भएको हिन्दू मुलुक हिन्दू हुनुपर्छ। हामीलाई यो भुलवश रूपमा संविधान ल्याउँदाखेरि यो हिन्दू धर्मलाई हटाइएको हो र धर्मनिरपेक्षता लादिएको हो, अगाडि बढ दाई हामी छौँ यताउता भनेर व्यापक रूपमा त्यो 2000वटा कमेन्ट भन्ने आयो जुन 1 घन्टाभित्र। त्यसपछि मैले सरर कमेन्ट पढ्दै गएँ, पढ्दाखेरि म 3 छक्का परेँ। कुनै बेला त्यसरी तपाईँको दानवीकरण गरेको दाई भाउजूको पक्षमा कसरी यसरी माहौल आयो होइन। त्यस कारणले गर्दा नेपाली जनमत अहिले पनि चुनावमा हेर्नुहोस्, बालेन्द्र शाहले हिन्दू पीठहरूमा गएर पूजा गर्ने यताउता गर्ने र त्यसको भिडियोहरू पोस्ट गर्ने त्यो गरे हुनाले बालेन्द्र शाहले हिन्दू नेपालमा धर्म ल्याउँछन् भने बालेन्द्र शाहप्रति जनताको आशावादी थियो। बिचमा के भयो अहिले मलाई थाहा छैन, तर अहिले शेरबहादुर देउवाले हिन्दू धर्मको बारेमा बोलेपछि त्यो माहौल शेरबहादुर देउवापट्टि आएको छ। व्यापक रूपमा शेरबहादुर देउवाको प्रशंसा भएको छ। 5वटा काङ्ग्रेससितले 5वटा बुँदा पास गरेकोमा हिन्दू धर्म सम्बन्धी पनि एक बुँदा छ होइन। यसले अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा के प्रभाव पार्छ मलाई थाहा छैन, तर कङ्ग्रेसले अहिलेसम्म यो संविधानको पिता सुशील कोइराला भनेर संविधानको संरक्षण भएर जुन कुरा गरिएको थियो र प्रस्तावनामै रहेको हिन्दू धर्म के अरे धर्मनिरपेक्षता, संविधानमा रहेको धर्मनिरपेक्षता कसरी तपाईँको पर्न गयो होइन, अब त्यसको स्वामित्व लिने कि नलिने। अब अर्को कुरा काङ्ग्रेस एकको कुरालाई पनि यसले अब करिब करिब अन्त गरेको छ। काङ्ग्रेस विभाजन हुने सम्भावना किन देखियो भने अब नीतिगत रूपमै विभाजन भयो, एउटाले हिन्दू धर्मलाई अगाडि बढाउने कुरा भयो र अर्कोले धर्मनिरपेक्षता अगाडि ल्याउने कुरा भयो। विमलेन्द्र निधिले आज रोक्न छेक्न खोज्दा खोज्दै पनि शेरबहादुर देउवाले नमानेर शेरबहादुर देउवाको जुन त्यो एउटा बुँदा पर्यो त्यसपछि जनताको अभिमत इतर समूह होइन काङ्ग्रेसको यो छुट्टै समूहसँग आकर्षित भएको छ। पछि मैले फेरि गगन थापाको त्यही अन्नपूर्ण पोस्टमा हेरेको, गगन थापाले बोलेकोमा जम्मा 33वटा कमेन्ट आएछ भने शेरबहादुर देउवाले बोलेकोमा 2600 भन्दा बढी कमेन्ट आइसकेको छ। यसरी कमेन्टहरू पनि पोजिटिभ छन्। यसरी शेरबहादुर देउवा आएको केही दिनमै एक हप्ता हुन नपाइकन कसरी यति लोकप्रिय भए भन्दा हिन्दूको एजेन्डा हैन। एउटा नेपाली जनता अहिले पनि हिन्दू धर्म मान्छन्, यो देशमा हिन्दू धर्म संविधानमा लेखिनुपर्छ भन्ने ठान्छन् र सङ्घीयताको विपक्षमा छन्। तर मिडियाहरू, नेपालको मिडिया र अनि अलिकता समाजका अगुवाहरू यो देश सबै धर्मको हो, सबै धर्मलाई समान रूपमा लिनुपर्छ, धर्मनिरपेक्ष लागू गर्नुपर्छ भन्नेमा छन् भने जनता चाहिँ यो देशमा हिन्दू धर्मै कुनै न कुरोमा आउनुपर्छ र संविधानमा उल्लेख गर्नुपर्छ भन्नेमा थिए र त्यो कुरा आज शेरबहादुर देउवाले छक्का मारेर पुरा गरेका छन्। र अब काङ्ग्रेसीतले हैन अब हिन्दू धर्मको एजेन्डा र सङ्घीयता विरोधी एजेन्डा भयो भने अरू पार्टी एकतिर, शेरबहादुर देउवा काङ्ग्रेस अर्कोतिर जाने सम्भावना छ र अब शेरबहादुर देउवाको पल्ला पनि भारी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा आज त झापामा पार्टी पुनर्गठन पक्षमा लाग्नेलाई घिर्ने भनेर सम्बोधन गर्नुभयो होइन। र इलाममा पनि त्यसै गरी अब कारबाहीको तिमीहरू केन्द्रीय कमिटीको बैठक बस्छ, कारबाही भोग्न तयार हो भनेर सन्देश दिनुभएको छ। र सङ्गठन विभाग प्रमुख भानुभक्त ढकालले पनि केपी शर्मा ओलीको विरुद्ध लेख्नेहरूलाई एमालेको सदस्यता नवीकरणको लागि नगर्नु भनेर त्यहाँ झापामा भनेको स्थिति छ होइन। अब नेकपा एमालेमा पनि अहिले सङ्घर्ष देखिएको छ महासचिव र अध्यक्षको। र अध्यक्ष केपी शर्मा ओलीले यो तहमा होइन सधैँभरि केपी शर्मा ओलीलाई साथ दिएको महासचिव होइन, उहाँ मुख्यमन्त्री हुँदा पनि मुख्यमन्त्री छोडेर भए पनि आएर बालुवाटारमा सरकार ढल्दा पनि बचाइदिएको र केपी शर्मा ओली प्रधानमन्त्री भएर बालुवाटारमा व्यस्त हुँदा पनि देश दौडा गरेर प्रत्येक कार्यक्रममा पुगेर केपी शर्मा ओलीको पक्षमा व्यापक रूपमा गरेको र सधैँ केपी शर्मा ओलीको साथमा रहेको महासचिवलाई केपी शर्मा ओलीले योसम्म यो शब्दमा होइन आवारा भन्नुहुन्छ, पार्टी कार्यालयमा बसेर बस्ने आवारा भन्नुहुन्छ, किर्ना भन्नुहुन्छ, कारवाही गर्छु भन्नुहुन्छ भनेर मलाई थाहा थिएन। तर विद्या भण्डारीको जुन पार्टी सदस्यता खोसियो त्यसपछि के भन्न थालेको थियो भने केपी शर्मा ओली आफ्नो राजनीतिको लागि जस्तो सुकै आफ्नो जतिसुकै नजिक भए पनि आफ्नो विरुद्ध गयो भने उहाँले सहनुहुन्न, उहाँले कडा प्रहार गर्नुहुन्छ भनेर। अब यहाँनिर के छ भनेदेखि केपी शर्मा ओलीले अब शङ्कर पोखरेल लगायतको टिमको पार्टी सदस्यता विद्या भण्डारी जसरी खाइदिने हो कि होइन, यो सम्भावना पनि देखिएको छ। राजनीतिमा जे पनि सम्भावना हुन्छ। शङ्कर पोखरेलले सकेछ केपी शर्मा ओलीको विदाई गरेर एमालेलाई नयाँ रूपमा अगाडि बढाउने हो। तर केपी शर्मा ओलीले सके भने महासचिव लगायत सबैलाई यो टिमलाई गरेर अब पुनः ताजगी गर्ने एमालेलाई, त्यो भनेको विपक्षीहरूलाई सबैलाई स्वतन्त्र बनाउने र फेरि नयाँलाई अवसर दिने जुन कुरा छ होइन, यो कुराहरू फेरि यो विपक्ष रहित पार्टी हुँदो रहेछ होइन। अब शङ्कर पोखरेल आउनुभयो, त्योभन्दा अगाडि विद्या भण्डारी, त्योभन्दा अगाडि भीम रावल, वामदेव गौतम होइन, यो सिलसिलाबद्ध रूपमा छ होइन। तर ईश्वर पोखरेल होइन, यो सिलसिलाबद्ध रूपमा छ केपी र कहिले पनि पार्टीभित्र दुई गुट रहन्छ, दुई गुटलाई सम्मान गर्नुपर्छ। र अहिले जुन किसिमले केपी शर्मा ओलीले पार्टी कार्यालयमा आएर चिया खाएर आवाराहरूले मलाई निकाल्न खोज्ने भनेर जुन हिसाबले भन्नुभएको छ र अब केन्द्रीय कमिटी बैठक बस्छ भनेर सचिवालय बैठकको सभा पनि लिनु भएको छैन, केन्द्रीय कमिटीको बैठक बसेर कारबाहीको भागीदार हुनेछन् तिनीहरू भनेको अवस्था छ। मैले झापामा सुन्दा इलामभन्दा चर्का कुरा झापामा छन्। इलामको कुरा मैले योभन्दा अगाडि गेस what च्यानलमै एउटा भिडियो राखेको छु र अहिले जेसुकै होस् होइन, म यति मात्र भन्न आएको, शेरबहादुर देउवाले हिन्दू धर्मको कुरा गरेर र एक बुँदामा आफ्नो पाँचवटा बुँदा मध्ये एक बुँदामा हिन्दू धर्मको कुरा उल्लेख गरेपछि शेरबहादुर देउवाको समर्थकहरू हात्तै बढेको अवस्था चाहिँ छ सोसल मिडियामा होइन। यो कुराहरू होइन प्रमाणितै छ, किनभने गगन थापा जस्तो लोकप्रियले बोल्दा 33वटा कमेन्ट छ, शेरबहादुर देउवा जस्तो अलोकप्रिय बोल्दा 2600 कमेन्ट छ, त्यो पनि अधिकांश पोजिटिभ कमेन्ट छ। त्यस कारणले गर्दा जनता हिन्दू धर्मको पक्षमा छन् कि सङ्घीयता विरोधी छन् कि? अब शेरबहादुर देउवाले हिन्दू धर्म र सङ्घीयता होइन, सङ्घीयता विरोधी कुरा गरेपछि त जनमत कहाँ जाला के? किनभने मेची महाकालीसम्म पार्टी छ र बीपी कोइरालाको मेलमिलापको नीति कुरा पनि गर्नुभएको छ होइन शेरबहादुर देउवाले, र बीपी पुत्रदेखि लिएर प्रकाशमान पुत्रदेखि लिएर निधि पुत्रसम्म तिनटै पुत्र आफैसँग लिएर यसरी तपाईँको गएपछि के होला होइन। अब यो काङ्ग्रेसको मूलधार भन्नेको र अदालतको पनि मान्यता दिएको गगन काङ्ग्रेसलाई भाग, जसलाई भाग टू भनिन्छ, जसलाई मिडियाहरूको साथ छ होइन। तर सोसल मिडियामा चाहिँ देउवाको अहिले एकैचोटि क्रेज बढेको छ होइन, एकदम क्रेज के भन्न नसक्ने गरी।
थामी नसक्नु गरी क्रेज बढेको देखिन्छ। त्यस कारणले गर्दा यो कुराहरू मैले दुईटा कुरा लिएर आएँ। फेरि अब बुढाहरू मिलेर, तिनवटा बुढा मिलेर धर्मनिरपेक्षता र सङ्घीयता विरोधी लाइनमा गयो भनेदेखि फेरि बुढाहरूको पल्ला कहाँ पुग्ला भन्ने र अर्को चिन्ता पनि छ होइन। त्यस कारणले गर्दाखेरि कुनै बेला गिरिजा प्रसाद कोइराला खलनायक थिए, पछि नायक भए होइन। त्यसै गरी अब शेरबहादुर देउवा कि अब साँच्चै नै अब राजनीतिक उत्तरार्धमा नायक भएर निस्किन्छन् कि भनेर भन्न सकिन्छ। किनभने नेपाली समाज हो, कतिखेर कहाँ पल्टिन्छ थाहा हुन्न। राजनीति विश्लेषक अरुण दाइले सुवेदीले भन्नुहुन्थ्यो, केही गरी देउबा काङ्ग्रेसले यो हिन्दू सांस्कृतिक रूपमा हिन्दूका कुराहरू बुझ्यो भनेदेखि यो धेरै राम्रो शक्ति बन्छ भनेर अथवा त्यो भन्नुहुन्थ्यो र यो कुराहरू पुष्टि पनि भएको छ। अहिलेलाई यो भिडियो के लाग्यो कसो लाग्यो कमेन्ट गर्नु। हस्त नमस्ते, धन्यवाद।